सपनामै बाँच्ने, सपनामै हाँस्ने अनि सपनामै मर्ने भइदिएको भए कति खुसी हुन्थ्यो होला यो जीवन। तर त्यही मिठो सपना पनि जब जिन्दगी तितो यथार्थमा उभिएर देख्नुपर्छ। हो, सपना देख्न त सजिलो छ, बस आँखा चिम्लिदिए पुग्छ। तर जिन्दगी त्यो सपनाले चल्दैन। जिन्दगी त यथार्थ हो। आँखा अगाडि जे देख्यो, जस्तो देख्यो, जस्तो भोगिन्छ र त्यस्तै हो जीवन। त्यही हो रहेछ जिन्दगी। हो, त्यही नै हो जिन्दगी। नमस्कार, रेडियो सफलता 103.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम केही गीत के अतीतमा प्रविधिबाट गोविन्दको साथ मार्पी सापकोटाको एकसाथ नमस्कार तपाईँ सम्पूर्ण श्रोतालाई। अब भने तपाईँको भावना ढिला नगरिकन म प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा अगाडि मिठो गीत तपाईँ सम्पूर्णको लागि, त्यसपछि म पुनः तपाईँको भावना लिएर उपस्थित हुनेछु। यो मिठो गीत अबको बसाइमा। मेरो नाम अच्युत हो। विक्रम सम्वत 2038 सालको साउन 1 गते मेरो जन्म स्याङ्जा जिल्लाको वालिङ बजार नजिकै भएको थियो। म घरको कान्छो छोरा हुँ। मेरो बुबा आमा दाई गरी हामी 4 जनाको परिवार छ। हाम्रो दुई छाक खान पुग्ने समाजमा एउटा सम्मानित जीवन यापन गर्ने एउटा जीवन राम्रैसँग छ। हामी दलित वर्गका मानिस थियौँ। जति ठूलो कामहरू गरे पनि र जतिसुकै टेलिभिजनमा र रेडियोबाट जातीय बहस कार्यक्रमहरू प्रसारण गरे पनि समाज परिवर्तन गर्न धेरै गाह्रो छ। मेरो भगाइले यही भन्छ र यही प्रमाणित गर्छ। दलित भएकोले होला या आफ्नै गरिबीको कारणले हो, बुबा सानै उमेरमा देश छाडेर परदेश जानुभयो। कामको खोजीमा भारतको रामपुर पुगेर मात्र बुबाले परिवारको सपना साकार पार्नको लागि त्यो ठाउँमा जानुभएको थियो। म 2 वर्षको हुँदा बुबाले देश छाड्नु भएको, परदेशको यात्रा तय गर्नुभएको थियो। समय बित्दै गयो। दाई आमा र म घरको सदस्य बन्यो। मैले गाउँको स्कुलमा पढ्न थालेँ। त्यहाँ छुवाछुतको भेदभाव थियो। विक्रम सम्वत 2046 सालको आन्दोलन पछि दाई पनि भारत बुबासँगै पुग्नुभयो। बुबाको आम्दानी राम्रै थियो। पछि राम्रो हुँदै गएपछि विक्रम सम्वत 2054 सालमा हामी गाउँ छोडेर स्याङ्जा बजारमा एउटा घर किन्ने निर्णय गर्यौँ र घर किन्यौँ र त्यही घरमा बस्न थाल्यौँ। आमाले घरको तल किनारा पसल गर्नुहुन्थ्यो। म पढाइमा तल्लीन थिएँ। त्यही साल मेरो एसएलसी थियो। स्कुलमा हामी 7 जनाको ग्रुप थियौँ। त्यो ग्रुपमा 2 केटीहरू पनि थिए। उसको नाम मिरा र सुषमा थियो। म तपाईँलाई आज मेरो मनको भावना सुनाउँछु, मेरो वास्तविक भावना सुनाउँछु। गलत हो भनेर नसोच्नुहोला, झुटो भनेर नठान्नुहोला। सुषमा साह्रै राम्रै थिए। सबै साथीहरूले मन पराउँथे उसलाई। तर मैले त्यस्तो कुराको कल्पना समेत गरेको थिइनँ, किनकि ऊ हाम्रो शिक्षकको छोरी थिए। यसरी सुषमा र मेरो देखाभेट हेलो हाई मात्र थियो। विक्रम सम्वत 2055 सालमा हाम्रो रिजल्ट भयो। म प्रथम श्रेणीमा पास भएँ। म पढाइमा राम्रै थिएँ र राम्रै नम्बर ल्याएको कारणले राजधानीमा पढाउने निर्णय गर्नुभएको थियो मेरो परिवारले। तर आमालाई एक्लै छाडेर नजाने भएँ म, किनभने आमा घरमा एक्लै हुनुहुन्थ्यो, कसरी छाडेर जाउँ। तर आमाले नै बल गरेपछि, जबरजस्ती गरेपछि म विज्ञान विषय लिएर पढ्नको लागि सपनाको सहर राजधानी आइपुगेँ। अमृत साइन्स कलेज ठमेलमा भर्ना भएँ म। नयाँ बजार डेरा गर्थे, होटलमा खान्थे। कुरा विक्रम सम्वत 2056 सालको हो। म क्याम्पसबाट बाहिर निस्किँदै थिएँ। अचानक मैले सुषमालाई देखेँ। एक अधवैँसे आइमाईको साथमा लौनचौरतिर हिँडिरहेकी थिइन् सुषमा। पहिला त बोल्ने आँटै आएन। हिम्मत गरेर बोलाएँ नाम लिएरै। उनी पछि फर्केर हेरिन्, खुसी भइन्। त्यहाँ पुगे म आमासँगै परिचय गराइन् उसले। उहाँ सुषमाको आमा हुनुहुँदो रहेछ। कुराकानीपछि उनले मेरो मोबाइल नम्बर मागिन्। खुसी हुँदै दिएँ। भोलिपल्ट अचानक सुषमाले फोन गरिन् मलाई। निकै बेर हाम्रो कुराकानी भयो। त्यति बेला उसको आवाजमा मैले आत्मीयता देखेँ। हाम्रो कुराकानी अनवरत रूपमा जारी रह्यो। पर्सिपल्टक सुषमाले मलाई महाराजगञ्ज बोलाइन्। पहिलो पिरियड सकेर म त्यहाँ गएँ। उनी गेटमा थिइन्। उनलाई लिएर म जमल गएँ। त्यहाँको नजिकै बैङ्कबाट पैसा निकालेर उनलाई मैले दिएँ। उनी अस्ति खुसी भइन् अनि उनलाई फेरि महाराजगञ्ज पुर्याएर फेरि त्यही ठाउँमा पुर्याइदिएँ। आफ्नो ठाउँको मानिसलाई यसरी सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी थिइन्, किनभने नयाँ ठाउँ, बिरानो ठाउँ, उनी दुःखमा थिइन्, मलाई थाहा थियो। यसरी हाम्रो भेट दिन प्रतिदिन बढ्दै थियो। केही दिनको भेट पश्चात गाउँ फर्किने दिन आयो उसको। मलाई नरमाइलो लाग्यो र उनले जाने दिन मलाई भेट्न बोलाइन्। खै कुनै किन हो उनलाई भेट्न पाउँदा खुसी लाग्थ्यो। त्यो भेटमा उनले मलाई मन पराएको कुरा गरिन्। म त झक्क परेँ। त्यति राम्री त्यति सुन्दर केटीले मलाई प्रेम प्रस्ताव गर्दा साह्रै खुसी भएँ म। नस्वीकार्न त कुरै थिएन। स्वर्गकी परी जस्तै थिइन् उनी। हो, उनी स्वर्गकी परी नै जस्तै थिइन्। यसरी हाम्रो प्रेम दिनानुदिन बढ्दै गयो। म काठमाडौँ, उनी स्याङ्जा। भेटघाट नभए पनि प्रत्येक दिन फोन हुन्थ्यो हाम्रो। मिठा मिठा गफ हुन्थ्यो हाम्रो। प्रेम फोनबाटै बढ्दै गयो हाम्रो। थाहै छैन किन मान्छेमा प्रेम हुन्छ, किन मान्छेले मान्छेसँग प्रेम गर्छ। तर नसोचेकै कल्पना समेत नगरेको सुषमालाई पाउँदा म साह्रै खुसी थिएँ, यति बिघ्न खुसी थिएँ। त्यो कुरा आज व्यक्त गर्छु म। हो, जति व्यक्त गरे पनि जति सुनाए पनि मलाई सुन्ने झैँ लाग्छ, थोरै लाग्छ। यसरी सुषमालाई पाएर जति खुसी थिएँ त्यति नै चुनौती पनि थियो मेरो। एकमा दलित परिवारको भने अर्को मैले पढेर केही गर्नु थियो। तर पनि दिनहरू अगाडि बढ्दै गए, हो बढ्दै गइरहेका थिए। म सुनाउँदैछु तपाईँलाई। विक्रम सम्वत 2060 सालमा मैले बीएम सके। आमा त्यतिखेर अचानक बिमारी हुनुभयो। यो कुराले म ज्यादै चिन्तित थिएँ। त्यही साल दाइले भारतमै विवाह गर्नुभयो। त्यही साल बुबा नेपाल आउनुभयो। 2 महिना बसेर भारत पुनः जानुभयो। म पनि कलेज बिदा पारेर बुबासँगै भारत गएँ। भारतका धेरै ठाउँमा घुम्न पाएँ मैले। विक्रम सम्वत 2062 सालमा बुबा पनि नेपाल आउनुभयो भने मैले पनि विक्रम सम्वत 2064 सालमा एमएससी सकेर त्यसपछि सुषमाकै आग्रहमा स्याङ्जा आएर बस्न थाले। सुषमा घरकी जेठी छोरी थिइन्। 4 बहिनी माथिको बुबा आमाको आय कम थियो, तर असाध्यै राम्रै सुषमाले सबैको मन जितेकी थिइन्। स्याङ्जा गएपछि सुषमा र मेरो भेटघाट बढ्दै गयो र हामीले धेरै निर्णय गर्यौं। सुषमा र मैले हाम्रो प्रेमको बारे सबैले थाहा पाए। एक दिन गाउँलेहरूले मिटिङ बसेर मलाई एक फेर सम्झाउने बुझाउने, त्यो पनि नमाने भने धम्काउने सल्लाह भएछ। तर यो कुरा प्रतिवाद गर्दै एक दिन सुषमाले भनिन्, अच्युत, यदि यस्तो भयो भने हामी भाग्नुपर्छ, हामी कतै दूर बस्ती जानुपर्छ, सपनाको ठाउँ। त्यसपछि झन् सुषमाप्रतिको भरोसा जागेर आयो मप्रति। घरकी जेठी छोरी भएर होला व्यावहारिक पनि थिइन्। त्यसैले सुषमाप्रतिको मेरो भरोसा कुनै अल्लारे प्रेमको अवध थिएन। हो, अवध थियो। त्यो समय नै कति अचम्मको हुन्छ। यता सपारे उता बिग्रिन्छ अनि उता सपारे यता बिग्रिन्छ। कुरा विक्रम सम्वत 2064 सालको हो। म स्याङ्जाको एउटा ठाउँमा पढाउँथे। त्यति बेला मलाई खै के भयो भयो सुषमासँगै धेरै नै भेट्ने मन लागिरहेको थियो। त्यति बेला सुषमा बिरामी भएर काठमाडौँ गएकी थिइन् बुबासँगै। धेरै फोन गरे सुषमालाई। उसको अनुपस्थितिमा मैले दिन, हप्ता, महिना, वर्ष यसरी परिणत हुँदै गए, तर उसको कुनै खबर पाइनँ मैले, कुनै अत्तो पत्तो पाइनँ। बुबासँगै हस्पिटल गएकी सुषमा एकाएक कता हराइन् थाहै थिएन। म के भनौँ, कहाँ जाउँ, कसरी कसलाई व्यक्त गरौँ? म छक्क परेँ एकाएक गायब भएको देख्दा। सुषमालाई सम्पर्क गर्न अनेक बहाना थाले मैले। मलाई सुषमाको मोबाइल बाहेक कुनै माध्यम थाहा थिएन। हो, त्यही मोबाइल पनि अफ भएपछि म छटपटिन थालेँ, म पागल हुन थालेँ। उनको मायाले मलाई यति बिघ्न तानिसकेको थियो कि आफ्नै आफैलाई सम्हाल्नै सकिनँ। जब उनी सम्पर्कविहीन भइन्, धेरै खोजे, अतोपतो छैन। मेरो मनमा विरोधका भाषणहरू हुर्किन थाले, शङ्काको भाषणहरू दौडिन थाले। गोधुली साँझमा देखिने रात र बादलका लोलाएर देखिने ती विघ्न सपनाहरू एकाएक कठिन हुन थाले। म तर्सन्छु आज पनि, म आज पनि भक्कानिन्छु। खाएका कुरा पनि नमिठो लाग्न थाल्यो, बोल्न पनि कसैसँग मन लाग्दैन थियो। यसरी मलाई एक पछि अर्को दिन कटाउन एकदमै गाह्रो भइरहेको थियो। समयले हामीलाई जिन्दगीमा आरोह अवरोह गर्ने क्रममा धेरै कुरा दिएको हुन्छ, तर मसँगबाट भने केही लिनुभन्दा अघि नै साराका सारा चिजहरू लिलामी हुँदै गइरहेका थिए। प्रकृतिले साराका सारा चिजहरू लुटिरहेका थिए मेरो आज। त्यो बेला पनि सम्झन्छु आमा पनि र आमाको पनि धेरै याद आउँछ मलाई। सँगै हिँडेका, सँगै बसेका, सँगै घुमेका ती दिनहरू लाग्छ साराका सारा केवल यादमै सीमित हुनेछ, केवल यादमै दौडिनेछ।
जिन्दगीसँगै गुनासो त छैन हो, अरू किनै गर्न सकिन्छ र, बस केवल गुनासो। कुरा विक्रमसम्म 2065 सालको हो, अझ भनौँ 9 गतेको। सुषमाको केही आफन्तहरू काम विशेषले स्याङ्जाबाट पोखरा हिँडेका थिए। अर्को दिन थाहा पाएँ कि सुषमाको विवाह तय भएको छ। हो, सुषमाले विवाह गर्दैछिन् अरे। काठमाडौँमा अचानक थाहा पाएँ उसको त विवाह भयो रे। सायद अभाव, धेरै पैसा कमाउन नसक्ने भएको हो या म दलित भएको हो। मलाई लाग्छ म गरिब छु, म दलित छु र उसलाई सबै कुराको परिपूर्ण गर्न सक्दिनँ। उसले भनेको जस्तो किनेर दिन सक्दिनँ, उसलाई भने जस्तो चिजहरू मैले खान दिन सक्दिनँ, भनेको जस्तो लगाउन दिन सक्दिनँ। सायद त्यही भएर होला मलाई अपुग, म अचम्म पर्थेँ, म अचम्मित थिएँ। मलाई अचम्म लाग्छ ती दिनहरू सम्झँदा। प्रेम के हो, माया के हो, स्नेह के हो, धोका के हो, छर्लङ्ग भयो। विवाह भएको थाहा हुँदा हुँदै पनि उसको यादमा, उसको आशामा रोइरहेँ, बस रोइरहेँ, हो केवल रोइरहेँ, हो रोइरहेँ। बुबा आमाले थाहा पाउनु भएछ एक दिन मेरो पीडा। आमाले भन्नुभयो, छोरा हामी दलित हौ, जति नै ठुलो ठुलो कुराहरू गरे पनि समाजबाट यस्तो कुराहरू हट्दैनन् छोरा, छाड्दे छोरा। आफूलाई इज्जतदार भन्नेहरू यस्ता गर्दा रहेछन्। विगत कल्पाउँदै गएँ म, रोइरहेँ उसको यादमा। मेरो रोदन परिवारले सुन्यो, साथीहरूले सुन्यो, टोल छर छिमेकले सुन्यो, तर सुषमाले सुनिनन्। दुःख यसैमा लाग्छ, किन यति विघ्न दुख्छ मन, किन यति विघ्न पीडा हुन्छ। यो समाज बिग्रिएको एउटा नाट्यशाला हो। कोही यो नाट्यशालालाई सङ्घर्षको मैदान भन्छन्, कोही कोही त यो नाट्यशालालाई घाम छाया पनि भन्छन्। यही दुई दिनको घाम छायाभित्र अनवरत रूपका पीडाहरू आरोह अवरोह गर्दै विभिन्न रूपमा बसेका मेरा दिलका वास्तविक कथा लेखिरहेको छु, तपाईँलाई सुनाइरहेको छु। म तपाईँको आवाजसँग यति विघ्न नजिक छु। मलाई तपाईँको आवाज असाध्यै मनपर्छ। अझ भनौँ तपाईँको कार्यक्रम, तपाईँको त्यो बोल्ने शैलीले म कहिलेकाहीँ भकानिन्छु, डाको छोडेर रुन्छु, मन सम्हाल्न सक्दिनँ। दिन प्रतिदिन बित्दै गए, म झन् झन् सेलाउँदै गएँ, झन् झन् गल्दै गएँ। म किन यति धेरै रुन्छु म? सायद केटा मान्छे भएको कारणले डाको छोडेर रुन पनि सक्दिनथेँ, तर पनि उसको यादमा यति बिघ्न रोएँ। जीवनमा त्यति रोदन कहिले पनि रोएको थिइनँ म। हो, म कहिले पनि रोएको थिइनँ। मलाई अझै पनि याद आउँछ त्यो दिन, अझै पनि सम्झना आउँछ त्यो पलहरू, सँगै हात समाएर हिँडेका त्यो ठाउँको, त्यो सहरको, त्यो गाउँहरूको। तर उसले सायद बिर्सिहोलिन्। कहिलेकाहीँ म यति धेरै सोध्छु, आफैले मलाई प्रेम प्रस्ताव गरे कि मेरी सुषमाले मलाई यति छिट्टै भुल्न सक्छिन्? अह, म सोच्न सक्दिनँ। सत्य तितो हुन्छ, सत्य त यही हो, उसले मलाई सहज रूपमा बिर्सी। बलेको आगो पो ताप्छन् यो साराका सारा दुनियाँ, निभेको आगो कसरी ताप्ने? म दुनियाँको सामु छर्लक्क रूपमा निभिएको थिएँ, स्पष्ट रूपमा म शून्य भएको थिएँ। हो, मसँग बस त्यो रापिलो आगमा केवल धुवा मात्र थियो, थोरै थोरै तातो मात्र थियो, तर म निभिसकेको थिएँ। उसलाई मैले धेरै मायाको भिख मागे तर पनि पाइनँ, किनकि उसले मलाई भुलिसकेकी थिइन्। कसरी मायाको भिख दिन्थिन्? समय कति चाँडै बितिसकेको छ। आज त्यो माघको पारिलो घाम हिजो जस्तो लाग्छ मलाई। छातीभरि पानीका फोका झैँ उठेका पीडाका घाउहरू अझै पनि उस्तै छन्। जिन्दगीको यो यात्रामा कति कठिन यात्राहरू पार गरे मैले। जिन्दगीको आरोह अवरोह धेरै गरे। कति बेग्न पीडा हुन्छ, कतिसम्म धोका यो जिन्दगीमा। जहिले पनि हार्दै गरे म। जित्नेहरू मात्र इतिहासमा पानामा त्यो शब्दहित रूपमा शब्द लेखिन्छ। यो संसारमा तपाईँले चालेका हरेक ती भावनाहरू मात्र लेखिन्छन् भन्ने छैन। हारेकाहरू पनि जसरी जिन्दगी वाचन गर्न सकिन्छ, साह्रै आनन्द आउँछ। हुन त म आज धेरै टाढा छु र पनि अनलाइन मार्फतबाट भए पनि तपाईँको कार्यक्रम सुन्छु, हो सुनिरहेको हुनेछु। सुखपछि दुःख, दुःखपछि सुख भन्छन्, तर मेरो जिन्दगीमा सुख कहिले आएन। अहिले सुषमा कहाँ छिन्, कोसँग छिन् थाहा छैन। मान्छेबाट किन यति धेरै घात हुन्छ? मान्छेले मान्छेलाई किन यति धेरै मार्छ? राम्रो भन्नु सबैले राम्रो गरून्, उसको आँखामा कहिले पनि आँसु नआओस्, सधैँ सदैव हाँसिरहुन्, सधैँ सदैव खुसी रहुन्। म विश्वस्तताको भुमरीमा छु, तर पनि उसलाई सधैँ खुसी मात्रै पाओस्, खुसी मात्रै मिलोस्, उसको आँखामा कहिले पनि आँसु नआओस्। सोचे जस्तो रहेनछ जिन्दगी र भने जस्तो रहेनछ जिन्दगी। तर पनि उसलाई असीम यादहरू दिएर पनि उसलाई धेरै धेरै शुभकामना दिन्छु। उनले चालेका हरेक ती पाइलाहरू सफल रहोस्। मलाई त उसले बिर्सिसकेकी होलिन्, तर म नमरुन्जेलसम्म उसलाई बिर्सिन सक्दिनँ। उसको यादहरू मनमा अनवरत रूपमा जारी रहन्छन्। सोच्थे जीवन के हो, समय के हो, आज छर्लङ्ग भएको छु। तर सुषमा, तिमी जहाँ छौ, जसरी जोसँग छौ, जस्तो अवस्थामा छौ, मलाई थाहा छ तिमीले मलाई एक दिन न एक दिन याद गर्नेछौ। सबै कुरा पैसा मात्र होइन सुषमा। हो, जिउनको लागि पैसा चाहिन्छ, तर पैसा मात्र भएर हुँदैन। जीवन जिउनको लागि एउटा राम्रो असल मान्छे पनि चाहिन्छ। यो कुरा तिमीले बिर्स्यौ। र अन्त्यमा म के भन्छु भने, एक दिन तिमी जब पछुताउँछौ, जब मेरो यादमा रुन्छौ, धेरै भक्कानी रुन्छौ, त्यो दिन तिमीलाई थाहा हुन्छ पीडा के हो। जसको लागि तिमीले मलाई छोड्यौ, एक दिन तिमीलाई उसले पनि छोड्यो भने त्यो दिन तिमीलाई थाहा हुनेछ पीडा के हो, दुःख के हो। खुकुरीको चोट अचानलाई त अचानकको चोट खुकुरीलाई के थाहा र। हो सुषमा, जसको लागि तिमीले मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने त्यो दिन तिमीलाई बल्ल थाहा हुनेछ माया के हो, पीडा के हो। यी सब कुरा छोडिदिउँ। तर अन्त्यमा म के भन्छु भने, जहाँ जसरी जोसँग बसेकी छौ सधैँ सदैव हाँसी खुसी रहनु, स्वस्थ रहनु अनि व्यस्त रहनु। मेरो हृदयदेखि तिमीलाई यही धेरै धेरै शुभकामना। म दुखीले अरू के नै दिन सक्थे र, सायद तिमीले भने जस्तो माया दिन सकिन होला, त्यसैले टाढियौ। तिम्रो खुसी नै मेरो खुसी हो। बस म आज बिघ्न रोएको छु, बिघ्न तडपिएको छु, र पनि तिमी खुसी छौ, त्यसैमा म तिम्रो खुसीमा सामेल छु। बस सामेल छु, हो सामेल छु। रोइरहेको छु तर पनि तिम्रो खुसीसँगै बसिरहेको छु, बस बसिरहेको छु। यिनै मिठा भावना सँगसँगै आजको यो भावना यही समाप्त भएको जानकारी तपाईँ सम्पूर्णलाई गराउन चाहन्छु। रेडियो सफलता 103.4 मेगाहर्ज यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्जका सम्पूर्ण कार्यक्रमहरू www.radiosafalta.com लगन गरेर सुन्न सक्नुहुनेछ भने मोबाइलको एप्लिकेसन डाउनलोड गरेर पनि संसारभर सुन्न सक्नुहुनेछ। केही गीत केही अतीत तपाईँसँग पनि छ भने, तपाईँसँग पनि यस्तै भावना छन् भने, केही गीतसँग तपाईँको अतीत मिल्छ भने कृपया लेखी पठाउनुहोला। रेडियो सफलता 103.4 मेगाहर्ज मासबारको कार्यालयमा आएर तपाईँले छोड्न सक्नुहुनेछ। तपाईँको भावना लेखेर राख्नुभएको छ भने, यदि लेख्नु भएको छैन भने लेख्न मन लागेको छ भने पनि लेखी पठाउनुहोला। होइन, मेरो भावना तपाईँले नै लेखिदिनुहोस् भनेर भन्नुहुन्छ भने पनि मेरो फेसबुक आइडी rpsapkota10@yahoo.com तपाईँले सर्च गरेर त्यहाँ अफलाइन म्यासेज पठाउन सक्नुहुनेछ। म तपाईँको भावना लेख्नेछु, कोसिस गर्नेछु, जस्ताको तस्तै लेख्ने कोसिस गर्नेछु। सब प्रमाणसहित पठाउनुहोला, पक्कै पनि म तपाईँको भावनालाई लेख्नेछु। यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पुनः पनि हार्दिक आभार व्यक्त गर्दै अनि उच्च आभार व्यक्त गोविन्दलाई गर्दै आजको यो बसाइबाट प्रविधिबाट साथ दिनुहुने गोविन्द अनि आरपी सापकोटा एकसाथ बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल सुखदमय रहोस्। शुभरात्रि। सपनामै बाँच्ने, सपनामै हाँस्ने अनि सपनामै मर्ने भइदिएको भए कति खुसी हुन्थ्यो होला यो जीवन। तर त्यही मिठो सपना पनि जब जिन्दगी तितो यथार्थमा उभिएर देख्नुपर्छ। हो, सपना देख्न त सजिलो छ, बस आँखा चिम्लिदिए पुग्छ। तर जिन्दगी त्यो सपनाले चल्दैन। जिन्दगी त यथार्थ हो। आँखा अगाडि जे देख्यो, जस्तो देख्यो, जस्तो भोगिन्छ र त्यस्तै हो जीवन। त्यही हो रहेछ जिन्दगी। हो, त्यही नै हो जिन्दगी। नमस्कार, रेडियो सफलता 103.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम केही गीत के अतीतमा प्रविधिबाट गोविन्दको साथ मार्पी सापकोटाको एकसाथ नमस्कार तपाईँ सम्पूर्ण श्रोतालाई। अब भने तपाईँको भावना ढिला नगरिकन म प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा अगाडि मिठो गीत तपाईँ सम्पूर्णको लागि, त्यसपछि म पुनः तपाईँको भावना लिएर उपस्थित हुनेछु। यो मिठो गीत अबको बसाइमा। मेरो नाम अच्युत हो। विक्रम सम्वत 2038 सालको साउन 1 गते मेरो जन्म स्याङ्जा जिल्लाको वालिङ बजार नजिकै भएको थियो। म घरको कान्छो छोरा हुँ। मेरो बुबा आमा दाई गरी हामी 4 जनाको परिवार छ। हाम्रो दुई छाक खान पुग्ने समाजमा एउटा सम्मानित जीवन यापन गर्ने एउटा जीवन राम्रैसँग छ। हामी दलित वर्गका मानिस थियौँ। जति ठूलो कामहरू गरे पनि र जतिसुकै टेलिभिजनमा र रेडियोबाट जातीय बहस कार्यक्रमहरू प्रसारण गरे पनि समाज परिवर्तन गर्न धेरै गाह्रो छ। मेरो भगाइले यही भन्छ र यही प्रमाणित गर्छ। दलित भएकोले होला या आफ्नै गरिबीको कारणले हो, बुबा सानै उमेरमा देश छाडेर परदेश जानुभयो। कामको खोजीमा भारतको रामपुर पुगेर मात्र बुबाले परिवारको सपना साकार पार्नको लागि त्यो ठाउँमा जानुभएको थियो। म 2 वर्षको हुँदा बुबाले देश छाड्नु भएको, परदेशको यात्रा तय गर्नुभएको थियो। समय बित्दै गयो। दाई आमा र म घरको सदस्य बन्यो। मैले गाउँको स्कुलमा पढ्न थालेँ। त्यहाँ छुवाछुतको भेदभाव थियो। विक्रमसम्म 2046 सालको आन्दोलन पछि दाई पनि भारत बुबासँगै पुग्नुभयो। बुबाको आम्दानी राम्रै थियो। पछि राम्रो हुँदै गएपछि विक्रमसम्म 2054 सालमा हामी गाउँ छोडेर स्याङ्जा बजारमा एउटा घर किन्ने निर्णय गर्यौँ र घर किन्यौँ र त्यही घरमा बस्न थाल्यौँ। आमाले घरको तल किनारा पसल गर्नुहुन्थ्यो। म पढाइमा तल्लीन थिएँ। त्यही साल मेरो एसएलसी थियो। स्कुलमा हामी 7 जनाको ग्रुप थियौँ। त्यो ग्रुपमा 2 केटीहरू पनि थिए। उसको नाम मिरा र सुषमा थियो। म तपाईँलाई आज मेरो मनको भावना सुनाउँछु, मेरो वास्तविक भावना सुनाउँछु। गलत हो भनेर नसोच्नुहोला, झुटो भनेर नठान्नुहोला। सुषमा साह्रै राम्री थिए। सबै साथीहरूले मन पराउँथे उसलाई। तर मैले त्यस्तो कुराको कल्पना समेत गरेको थिइनँ, किनकि ऊ हाम्रो शिक्षकको छोरी थिइन्। यसरी सुषमा र मेरो देखाभेट हेलो हाई मात्र थियो। विक्रमसम्म 2055 सालमा हाम्रो रिजल्ट भयो। म प्रथम श्रेणीमा पास भएँ। म पढाइमा राम्रै थिएँ र राम्रै नम्बर ल्याएको कारणले राजधानीमा पढाउने निर्णय गर्नुभएको थियो मेरो परिवारले। तर आमालाई एक्लै छाडेर नजाने भएँ म, किनभने आमा घरमा एक्लै हुनुहुन्थ्यो, कसरी छाडेर जाउँ। तर आमाले नै बल गरेपछि, जबरजस्ती गरेपछि म विज्ञान विषय लिएर पढ्नको लागि सपनाको सहर राजधानी आइपुगेँ। अमृत साइन्स कलेज ठमेलमा भर्ना भएँ म। नयाँ बजार डेरा गर्थेँ, होटलमा खान्थेँ। कुरा विक्रमसम्म 2056 सालको हो। म क्याम्पसबाट बाहिर निस्किँदै थिएँ। अचानक मैले सुषमालाई देखेँ। एक अधवैँसे आइमाईको साथमा लौनचौरतिर हिँडिरहेकी थिइन् सुषमा। पहिला त बोल्ने आँटै आएन। हिम्मत गरेर बोलाएँ नाम लिएरै। उनी पछि फर्केर हेरिन्, खुसी भइन्। त्यहाँ पुगेमा आमासँगै परिचय गराइन् उसले। उहाँ सुषमाको आमा हुनुहुँदो रहेछ। कुराकानीपछि उनले मेरो मोबाइल नम्बर मागिन्। खुसी हुँदै दिएँ। भोलिपल्ट अचानक सुषमाले फोन गरिन् मलाई। निकै बेर हाम्रो कुराकानी भयो। त्यति बेला उसको आवाजमा मैले आत्मीयता देखेँ। हाम्रो कुराकानी अनवरत रूपमा जारी रह्यो। पर्सिपल्टक सुषमाले मलाई महाराजगञ्ज बोलाइन्। पहिलो पिरियड सकेर म त्यहाँ गएँ। उनी गेटमा थिइन्। उनलाई लिएर म जमल गएँ। त्यहाँको नजिकै बैङ्कबाट पैसा निकालेर उनलाई मैले दिएँ। उनी अति खुसी भइन् अनि उनलाई फेरि महाराजगञ्ज पुर्याएर फेरि त्यही ठाउँमा पुर्याइदिएँ। आफ्नो ठाउँको मानिसलाई यसरी सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी थिइन्, किनभने नयाँ ठाउँ, बिरानो ठाउँ, उनी दुःखमा थिइन्, मलाई थाहा थियो। यसरी हाम्रो भेट दिन प्रतिदिन बढ्दै थियो। केही दिनको भेट पश्चात गाउँ फर्किने दिन आयो उसको। मलाई नरमाइलो लाग्यो र उनले जाने दिन मलाई भेट्न बोलाइन्। खै कुनै किन हो उनलाई भेट्न पाउँदा खुसी लाग्थ्यो। त्यो भेटमा उनले मलाई मन पराएको कुरा गरिन्। म त झक्क परेँ। त्यति राम्री, त्यति सुन्दर केटीले मलाई प्रेम प्रस्ताव गर्दा साह्रै खुसी भएँ म। नस्वीकार्न त कुरै थिएन। स्वर्गकी परी जस्तै थिइन् उनी। हो, उनी स्वर्गकी परी नै जस्तै थिइन्। यसरी हाम्रो प्रेम दिनानुदिन बढ्दै गयो। म काठमाडौँ, उनी स्याङ्जा। भेटघाट नभए पनि प्रत्येक दिन फोन हुन्थ्यो हाम्रो। मिठा मिठा गफ हुन्थ्यो हाम्रो। प्रेम फोनबाटै बढ्दै गयो हाम्रो। थाहै छैन किन मान्छेमा प्रेम हुन्छ, किन मान्छेले मान्छेसँग प्रेम गर्छ। तर नसोचेकै कल्पना समेत नगरेको सुषमालाई पाउँदा म साह्रै खुसी थिएँ, यति बिघ्न खुसी थिएँ। त्यो कुरा आज व्यक्त गर्छु म। हो, जति व्यक्त गरे पनि, जति सुनाए पनि मलाई सुन्ने झैँ लाग्छ, थोरै लाग्छ। यसरी सुषमालाई पाएर जति खुसी थिएँ त्यति नै चुनौती पनि थियो मेरो। एक म दलित परिवारको भने अर्को मैले पढेर केही गर्नु थियो। तर पनि दिनहरू अगाडि बढ्दै गए हो, बढ्दै गइरहेका थिए। म सुनाउँदैछु तपाईँलाई। विक्रम सम्वत 2060 सालमा मैले बीएम सके। आमा त्यतिखेर अचानक बिमारी हुनुभयो। यो कुराले म ज्यादै चिन्तित थिएँ। त्यही साल दाइले भारतमै विवाह गर्नुभयो। त्यही साल बुबा नेपाल आउनुभयो। 2 महिना बसेर भारत पुनः जानुभयो। म पनि कलेज बिदा पारेर बुबासँगै भारत गएँ। भारतका धेरै ठाउँमा घुम्न पाएँ मैले। विक्रम सम्वत 2062 सालमा बुबा पनि नेपाल आउनुभयो भने मैले पनि विक्रम सम्वत 2064 सालमा एमएससी सकेर त्यसपछि सुषमाकै आग्रहमा स्याङ्जा आएर बस्न थाले। सुषमा घरकी जेठी छोरी थिइन्। 4 बहिनी माथिको बुबा आमाको आय कम थियो, तर असाध्यै राम्रै सुषमाले सबैको मन जितेकी थिइन्। स्याङ्जा गएपछि सुषमा र मेरो भेटघाट बढ्दै गयो र हामीले धेरै निर्णय गर्यौं। सुषमा र मैले हाम्रो प्रेमको बारे सबैले थाहा पाए। एक दिन गाउँलेहरूले मिटिङ बसेर मलाई एक फेर सम्झाउने बुझाउने, त्यो पनि नमाने भने धम्काउने सल्लाह भएछ। तर यो कुरा प्रतिवाद गर्दै एक दिन सुषमाले भनिन्, अच्युत, यदि यस्तो भयो भने हामी भाग्नुपर्छ, हामी कतै दूर बस्ती जानुपर्छ, सपनाको ठाउँ। त्यसपछि झन् सुषमाप्रतिको भरोसा जागेर आयो मप्रति। घरकी जेठी छोरी भएर होला व्यावहारिक पनि थिइन्। त्यसैले सुषमाप्रतिको मेरो भरोसा कुनै अल्लारे प्रेमको अवश थिएन। हो, अवश थियो। त्यो समय नै कति अचम्मको हुन्छ। यता सपारे उता बिग्रिन्छ अनि उता सपारे यता बिग्रिन्छ। कुरा विक्रम सम्वत 2064 सालको हो। म स्याङ्जाको एउटा ठाउँमा पढाउँथे। त्यति बेला मलाई खै के भयो भयो सुषमासँगै धेरै नै भेट्ने मन लागिरहेको थियो। त्यति बेला सुषमा बिरामी भएर काठमाडौँ गएकी थिइन् बुबासँगै। धेरै फोन गरे सुषमालाई। उसको अनुपस्थितिमा मैले दिन, हप्ता, महिना, वर्ष यसरी परिणत हुँदै गए, तर उसको कुनै खबर पाइनँ मैले, कुनै अत्तो पत्तो पाइनँ। बुबासँगै हस्पिटल गएकी सुषमा एकाएक कता हराइन् थाहै थिएन। म के भनौँ, कहाँ जाउँ, कसरी कसलाई व्यक्त गरौँ? म छक्क परेँ एकाएक गायब भएको देख्दा। सुषमालाई सम्पर्क गर्न अनेक बहाना थाले मैले। मलाई सुषमाको मोबाइल बाहेक कुनै माध्यम थाहा थिएन। हो, त्यही मोबाइल पनि अफ भएपछि म छटपटिन थालेँ, म पागल हुन थालेँ। उनको मायाले मलाई यति बिघ्न तानिसकेको थियो कि आफ्नै आफैलाई सम्हाल्नै सकिनँ। जब उनी सम्पर्कविहीन भइन्, धेरै खोजेँ, अत्तो पत्तो छैन। मेरो मनमा विरोधका भाषणहरू हुर्किन थाले, शङ्काको भाषणहरू दौडिन थाले। गोधुली साँझमा देखिने रात र बादलका लोलाएर देखिने ती विघ्न सपनाहरू एकाएक कठिन हुन थाले। म तर्सन्छु आज पनि, म आज पनि भक्कानिन्छु। खाएका कुरा पनि नमिठो लाग्न थाल्यो, बोल्न पनि कसैसँग मन लाग्दैन थियो। यसरी मलाई एक पछि अर्को दिन कटाउन एकदमै गाह्रो भइरहेको थियो। समयले हामीलाई जिन्दगीमा आरोह अवरोह गर्ने क्रममा धेरै कुरा दिएको हुन्छ, तर मसँगबाट भने केही लिनुभन्दा अघि नै साराका सारा चिजहरू लिलामी हुँदै गइरहेका थिए। प्रकृतिले साराका सारा चिजहरू लुटिरहेका थिए मेरो आज। त्यो बेला पनि सम्झन्छु आमा पनि र आमाको पनि धेरै याद आउँछ मलाई। सँगै हिँडेका, सँगै बसेका, सँगै घुमेका ती दिनहरू लाग्छ साराका सारा केवल यादमै सीमित हुनेछ, केवल यादमै दौडिनेछ। जिन्दगीसँगै गुनासो त छैन हो, अरू किनै गर्न सकिन्छ र, बस केवल गुनासो। कुरा विक्रम सम्वत 2065 सालको हो, अझ भनौँ 9 गतेको। सुषमाको केही आफन्तहरू काम विशेषले स्याङ्जाबाट पोखरा हिँडेका थिए। अर्को दिन थाहा पाएँ कि सुषमाको विवाह तय भएको छ। हो, सुषमाले विवाह गर्दैछिन् अरे। काठमाडौँमा अचानक थाहा पाएँ उसको त विवाह भयो रे। सायद अभाव, धेरै पैसा कमाउन नसक्ने भएको हो या म दलित भएको हो। मलाई लाग्छ म गरिब छु, म दलित छु र उसलाई सबै कुराको परिपूर्ण गर्न सक्दिनँ, उसले भनेको जस्तो किनेर दिन सक्दिनँ, उसलाई भने जस्तो चिजहरू मैले खान दिन सक्दिनँ, भनेको जस्तो लगाउन दिन सक्दिनँ। सायद त्यही भएर होला मलाई म अचम्म पर्थेँ, म अचम्मित थिएँ। मलाई अचम्म लाग्छ ती दिनहरू सम्झँदा। प्रेम के हो, माया के हो, स्नेह के हो, धोका के हो, छर्लङ्ग भयो।
विवाह भएको थाहा हुँदा हुँदै पनि उसको यादमा, उसको आशामा रोइरहेँ, बस रोइरहेँ, हो केवल रोइरहेँ, हो रोइरहेँ। बुबा आमाले थाहा पाउनु भएछ एक दिन मेरो पीडा। आमाले भन्नुभयो, छोरा हामी दलित हौ, जति नै ठुलो ठुलो कुराहरू गरे पनि समाजबाट यस्तो कुराहरू हट्दैनन् छोरा, छाड्दे छोरा। आफूलाई इज्जतदार भन्नेहरू यस्ता गर्दा रहेछन्। विगत कल्पाउँदै गएँ म, रोइरहेँ उसको यादमा। मेरो रोदन परिवारले सुन्यो, साथीहरूले सुन्यो, टोल छर छिमेकले सुन्यो, तर सुषमाले सुनिनन्। दुःख यसैमा लाग्छ, किन यति बिघ्न दुख्छ मन, किन यति बिघ्न पीडा हुन्छ? यो समाज बिग्रिएको एउटा नाट्यशाला हो। कोही यो नाट्यशालालाई सङ्घर्षको मैदान भन्छन्, कोही कोही त यो नाट्यशालालाई घाम छाया पनि भन्छन्। यही दुई दिनको घाम छायाभित्र अनवरत रूपका पीडाहरू आरोह अवरोह गर्दै विभिन्न रूपमा बसेका मेरा दिलका वास्तविक कथा लेखिरहेको छु, तपाईँलाई सुनाइरहेको छु। म तपाईँको आवाजसँग यति विघ्न नजिक छु। मलाई तपाईँको आवाज असाध्यै मनपर्छ। अझ भनौँ तपाईँको कार्यक्रम, तपाईँको त्यो बोल्ने शैलीले म कहिलेकाहीँ भकानिन्छु, डाँको छोडेर रुन्छु, मन सम्हाल्न सक्दिनँ। दिन प्रतिदिन बित्दै गए, म झन् झन् सेलाउँदै गएँ, झन् झन् गल्दै गएँ। म किन यति धेरै रुन्छु म? सायद केटा मान्छे भएको कारणले डाँको छोडेर रुन पनि सक्दिनथेँ, तर पनि उसको यादमा यति बिघ्न रोएँ। जीवनमा त्यति रोदन कहिले पनि रोएको थिइनँ म। हो, म कहिले पनि रोएको थिइनँ। मलाई अझै पनि याद आउँछ त्यो दिन, अझै पनि सम्झना आउँछ त्यो पलहरू, सँगै हात समाएर हिँडेका त्यो ठाउँको, त्यो सहरको, त्यो गाउँहरूको। तर उसले सायद बिर्सिहोलिन्। कहिलेकाहीँ म यति धेरै सोध्छु, आफैले मलाई प्रेम प्रस्ताव गरेकी मेरी सुषमाले मलाई यति छिट्टै भुल्न सक्छिन्? अह, म सोच्न सक्दिनँ। सत्य तितो हुन्छ, सत्य त यही हो, उसले मलाई सहज रूपमा बिर्सी। बलेको आगो पो ताप्छन् यो साराका सारा दुनियाँ, निभेको आगो कसरी ताप्ने? म दुनियाँको सामु छर्लक्क रूपमा निभिएको थिएँ, स्पष्ट रूपमा म शून्य भएको थिएँ। हो, मसँग बस त्यो रापिलो आगमा केवल धुवा मात्र थियो, थोरै थोरै तातो मात्र थियो, तर म निभिसकेको थिएँ। उसलाई मैले धेरै मायाको भिख मागे, तर पनि पाइनँ, किनकि उसले मलाई भुलिसकेकी थिइन्। कसरी मायाको भिख दिन्थिन्? समय कति चाँडै बितिसकेको छ। आज त्यो माघको पारिलो घाम हिजो जस्तो लाग्छ मलाई। छातीभरि पानीका फोका झैँ उठेका पीडाका घाउहरू अझै पनि उस्तै छन्। जिन्दगीको यो यात्रामा कति कठिन यात्राहरू पार गरे मैले। जिन्दगीको आरोह अवरोह धेरै गरे। कति बेग्न पीडा हुन्छ, कतिसम्म धोका यो जिन्दगीमा। जहिले पनि हार्दै गरे म। जित्नेहरू मात्र इतिहासमा पानामा त्यो शब्दहित रूपमा शब्द लेखिन्छ। यो संसारमा तपाईँले चालेका हरेक ती भावनाहरू मात्र लेखिन्छन् भन्ने छैन। हारेकाहरू पनि जसरी जिन्दगी वाचन गर्न सकिन्छ, साह्रै आनन्द आउँछ। हुन त म आज धेरै टाढा छु र पनि अनलाइन मार्फतबाटै भए पनि तपाईँको कार्यक्रम सुन्छु, हो सुनिरहेको हुनेछु। सुखपछि दुःख, दुःखपछि सुख भन्छन्, तर मेरो जिन्दगीमा सुख कहिले आएन। अहिले सुषमा कहाँ छिन्, कोसँग छिन् थाहा छैन। मान्छेबाट किन यति धेरै घात हुन्छ? मान्छेले मान्छेलाई किन यति धेरै मार्छ? राम्रो भन्नु सबैले राम्रो गरून्, उसको आँखामा कहिले पनि आँसु नआओस्। सधैँ सदैव हाँसिरहुन्, सधैँ सदैव खुसी रहुन्। म विश्वस्तताको भुमरीमा छु, तर पनि उसलाई सधैँ खुसी मात्रै पाओस्, खुसी मात्रै मिलोस्, उसको आँखामा कहिले पनि आँसु नआओस्। सोचे जस्तो रहेनछ जिन्दगी र भने जस्तो रहेनछ जिन्दगी। तर पनि उसलाई असीम यादहरू दिएर पनि उसलाई धेरै धेरै शुभकामना दिन्छु। उनले चालेका हरेक ती पाइलाहरू सफल रहोस्। मलाई त उसले बिर्सिसकेकी होलिन्, तर म नमरुन्जेलसम्म उसलाई बिर्सिन सक्दिनँ। उसको यादहरू मनमा अनवरत रूपमा जारी रहन्छन्। सोच्थे जीवन के हो, समय के हो, आज छर्लङ्ग भएको छु। तर सुषमा, तिमी जहाँ छौ, जसरी जोसँग छौ, जस्तो अवस्थामा छौ, मलाई थाहा छ तिमीले मलाई एक दिन न एक दिन याद गर्नेछौ। सबै कुरा पैसा मात्र होइन सुषमा। हो, जिउनको लागि पैसा चाहिन्छ, तर पैसा मात्र भएर हुँदैन। जीवन जिउनको लागि एउटा राम्रो असल मान्छे पनि चाहिन्छ। यो कुरा तिमीले बिर्स्यौ। र अन्त्यमा म के भन्छु भने, एक दिन तिमी जब पछुताउँछौ, जब मेरो यादमा रुन्छौ, धेरै भक्कानी रुन्छौ, त्यो दिन तिमीलाई थाहा हुन्छ पीडा के हो। जसको लागि तिमीले मलाई छोड्यौ, एक दिन तिमीलाई उसले पनि छोड्यो भने त्यो दिन तिमीलाई थाहा हुनेछ पीडा के हो, दुःख के हो। खुकुरीको चोट अचानलाई थाहा, अचानकको चोट खुकुरीलाई के थाहा र। हो सुषमा, जसको लागि तिमीले मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने त्यो दिन तिमीलाई बल्ल थाहा हुनेछ माया के हो, पीडा के हो। यी सब कुरा छोडिदिउँ, तर अन्त्यमा म के भन्छु भने जहाँ जसरी जोसँग बसेकी छौ सधैँ सधैँ हाँसी खुसी रहनु, स्वस्थ रहनु अनि व्यस्त रहनु। मेरो हृदयदेखि तिमीलाई यही धेरै धेरै शुभकामना। म दुखीले अरू के नै दिन सक्थेँ र, सायद तिमीले भने जस्तो माया दिन सकिन होला, त्यसैले टाढियो। तिम्रो खुसी नै मेरो खुसी हो। बस म आज बिघ्न रोएको छु, बिघ्न तडपिएको छु, र पनि तिमी खुसी छौ, त्यसैमा म तिम्रो खुसीमा सामेल छु। बस सामेल छु, हो सामेल छु। रोइरहेको छु तर पनि तिम्रो खुसीसँगै बसिरहेको छु, बस बसिरहेको छु। यिनै मिठा भावना सँगसँगै आजको यो भावना यही समाप्त भएको जानकारी तपाईँ सम्पूर्णलाई गराउन चाहन्छु। रेडियो सफलता 103.4 मेगाहर्ज यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्जका सम्पूर्ण कार्यक्रमहरू www.radiosafalta.com लगन गरेर सुन्न सक्नुहुनेछ भने मोबाइलको एप्लिकेसन डाउनलोड गरेर पनि संसारभर सुन्न सक्नुहुनेछ। केही गीत केही अतीत तपाईँसँग पनि छ भने, तपाईँसँग पनि यस्तै भावना छन् भने, केही गीतसँग तपाईँको अतीत मिल्छ भने कृपया लेखी पठाउनुहोला। रेडियो सफलता 103.4 मेगाहर्ज मासबारको कार्यालयमा आएर तपाईँले छोड्न सक्नुहुनेछ। तपाईँको भावना लेखेर राख्नुभएको छ भने, यदि लेख्नु भएको छैन भने, लेख्न मन लागेको छ भने पनि लेखी पठाउनुहोला। होइन, मेरो भावना तपाईँले नै लेखिदिनुहोस् भनेर भन्नुहुन्छ भने पनि मेरो फेसबुक आइडी rpsapkota10@yahoo.com तपाईँले सर्च गरेर त्यहाँ अफलाइन म्यासेज पठाउन सक्नुहुनेछ। म तपाईँको भावना लेख्नेछु, कोसिस गर्नेछु, जस्ताको तस्तै लेख्ने कोसिस गर्नेछु। सब प्रमाणसहित पठाउनुहोला, पक्कै पनि म तपाईँको भावनालाई लेख्नेछु। यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पुनः पनि हार्दिक आभार व्यक्त गर्दै अनि उच्च आभार व्यक्त गोविन्दलाई गर्दै आजको यो बसाइबाट प्रविधिबाट साथ दिनुहुने गोविन्द अनि आरपी सापकोटा एकसाथ बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल सुखदमय रहोस्। शुभरात्रि। सपनामै बाँच्ने, सपनामै हाँस्ने अनि सपनामै मर्ने भइदिएको भए कति खुसी हुन्थ्यो होला यो जीवन। तर त्यही मिठो सपना पनि जब जिन्दगी तितो यथार्थमा उभिएर देख्नुपर्छ। हो, सपना देख्न त सजिलो छ, बस आँखा चिम्लिदिए पुग्छ। तर जिन्दगी त्यो सपनाले चल्दैन। जिन्दगी त यथार्थ हो। आँखा अगाडि जे देख्यो, जस्तो देख्यो, जस्तो भोगिन्छ र त्यस्तै हो जीवन। त्यही हो रहेछ जिन्दगी। हो, त्यही नै हो जिन्दगी। नमस्कार, रेडियो सफलता 103.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम केही गीत के अतीतमा प्रविधिबाट गोविन्दको साथ मार्पी सापकोटाको एकसाथ नमस्कार तपाईँ सम्पूर्ण श्रोतालाई। अब भने तपाईँको भावना ढिला नगरिकन म प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा अगाडि यो मिठो गीत तपाईँ सम्पूर्णको लागि, त्यसपछि म पुनः तपाईँको भावना लिएर उपस्थित हुनेछु। यो मिठो गीत अबको बसाइमा। मेरो नाम अच्युत हो। विक्रम सम्वत 2038 सालको साउन 1 गते मेरो जन्म स्याङ्जा जिल्लाको वालिङ बजार नजिकै भएको थियो। म घरको कान्छो छोरा हुँ। मेरो बुबा आमा दाई गरी हामी 4 जनाको परिवार छ। हाम्रो दुई छाक खान पुग्ने समाजमा एउटा सम्मानित जीवन यापन गर्ने एउटा जीवन राम्रैसँग छ। हामी दलित वर्गका मानिस थियौँ। जति ठूलो कामहरू गरे पनि र जतिसुकै टेलिभिजनमा र रेडियोबाट जातीय बहस कार्यक्रमहरू प्रसारण गरे पनि समाज परिवर्तन गर्न धेरै गाह्रो छ। मेरो भगाइले यही भन्छ र यही प्रमाणित गर्छ। दलित भएकोले होला या आफ्नै गरिबीको कारणले हो, बुबा सानै उमेरमा देश छाडेर परदेश जानुभयो। कामको खोजीमा भारतको रामपुर पुगेर मात्र बुबाले परिवारको सपना साकार पार्नको लागि त्यो ठाउँमा जानुभएको थियो। म 2 वर्षको हुँदा बुबाले देश छाड्नु भएको, परदेशको यात्रा तय गर्नुभएको थियो। समय बित्दै गयो। दाई आमा र म घरको सदस्य बन्यो। मैले गाउँको स्कुलमा पढ्न थालेँ। त्यहाँ छुवाछुतको भेदभाव थियो। विक्रमसम्म 2046 सालको आन्दोलन पछि दाई पनि भारत बुबासँगै पुग्नुभयो। बुबाको आम्दानी राम्रै थियो। पछि राम्रो हुँदै गएपछि विक्रमसम्म 2054 सालमा हामी गाउँ छोडेर स्याङ्जा बजारमा एउटा घर किन्ने निर्णय गर्यौं र घर किन्यौं र त्यही घरमा बस्न थाल्यौं। आमाले घरको तल किनारा पसल गर्नुहुन्थ्यो। म पढाइमा तल्लीन थिएँ। त्यही साल मेरो एसएलसी थियो। स्कुलमा हामी 7 जनाको ग्रुप थियौं। त्यो ग्रुपमा 2 केटीहरू पनि थिए। उसको नाम मीरा र सुषमा थियो। म तपाईँलाई आज मेरो मनको भावना सुनाउँछु, मेरो वास्तविक भावना सुनाउँछु। गलत हो भनेर नसोच्नुहोला, झुटो भनेर नठान्नुहोला। सुषमा साह्रै राम्रै थिए, सबै साथीहरूले मन पराउँथे उसलाई। तर मैले त्यस्तो कुराको कल्पना समेत गरेको थिइनँ, किनकि ऊ हाम्रो शिक्षकको छोरी थिइन्। यसरी सुषमा र मेरो देखाभेट हेलो हाई मात्र थियो। विक्रमसम्म 2055 सालमा हाम्रो रिजल्ट भयो। म प्रथम श्रेणीमा पास भएँ। म पढाइमा राम्रै थिएँ र राम्रै नम्बर ल्याएको कारणले राजधानीमा पढाउने निर्णय गर्नुभएको थियो मेरो परिवारले। तर आमालाई एक्लै छाडेर नजाने भएँ म, किनभने आमा घरमा एक्लै हुनुहुन्थ्यो, कसरी छाडेर जाउँ। तर आमाले नै बल गरेपछि, जबरजस्ती गरेपछि म विज्ञान विषय लिएर पढ्नको लागि सपनाको सहर राजधानी आइपुगेँ। अमृत साइन्स कलेज ठमेलमा भर्ना भएँ म। नयाँ बजार डेरा गर्थेँ, होटलमा खान्थेँ। कुरा विक्रमसम्म 2056 सालको हो। म क्याम्पसबाट बाहिर निस्किँदै थिएँ। अचानक मैले सुषमालाई देखेँ। एक अधवैसी आइमाईको साथमा लौनचौरतिर हिँडिरहेकी थिइन् सुषमा। पहिला त बोल्ने आँटै आएन। हिम्मत गरेर बोलाएँ नाम लिएरै। उनी पछि फर्केर हेरिन्, खुसी भइन्। त्यहाँ पुगेमा आमासँगै परिचय गराइन् उसले। उहाँ सुषमाको आमा हुनुहुँदो रहेछ। कुराकानीपछि उनले मेरो मोबाइल नम्बर मागिन्, खुसी हुँदै दिएँ। भोलिपल्ट अचानक सुषमाले फोन गरिन् मलाई। निकै बेर हाम्रो कुराकानी भयो। त्यति बेला उसको आवाजमा मैले आत्मीयता देखेँ। हाम्रो कुराकानी अनवरत रूपमा जारी रह्यो। पर्सिपल्ट सुषमाले मलाई महाराजगञ्ज बोलाइन्। पहिलो पिरियड सकेर म त्यहाँ गएँ। उनी गेटमा थिइन्। उनलाई लिएर म जमल गएँ। त्यहाँको नजिकै बैङ्कबाट पैसा निकालेर उनलाई मैले दिएँ। उनी अस्ति खुसी भइन् अनि उनलाई फेरि महाराजगञ्ज पुर्याएर फेरि त्यही ठाउँमा पुर्याइदिएँ। आफ्नो ठाउँको मानिसलाई यसरी सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी थिइन्, किनभने नयाँ ठाउँ, बिरानो ठाउँ, उनी दुःखमा थिइन्, मलाई थाहा थियो। यसरी हाम्रो भेट दिन प्रतिदिन बढ्दै थियो। केही दिनको भेट पश्चात गाउँ फर्किने दिन आयो उसको। मलाई नरमाइलो लाग्यो र उनले जाने दिन मलाई भेट्न बोलाइन्। खै कुनै किन हो उनलाई भेट्न पाउँदा खुसी लाग्थ्यो। त्यो भेटमा उनले मलाई मन पराएको कुरा गरिन्। म त झक्क परेँ। त्यति राम्री, त्यति सुन्दर केटीले मलाई प्रेम प्रस्ताव गर्दा साह्रै खुसी भएँ म। नस्वीकार्न त कुरै थिएन। स्वर्गकी परी जस्तै थिइन् उनी। हो, उनी स्वर्गकी परी नै जस्तै थिइन्। यसरी हाम्रो प्रेम दिनानुदिन बढ्दै गयो। म काठमाडौँ, उनी स्याङ्जा। भेटघाट नभए पनि प्रत्येक दिन फोन हुन्थ्यो हाम्रो। मिठा मिठा गफ हुन्थ्यो हाम्रो। प्रेम फोनबाटै बढ्दै गयो हाम्रो। थाहै छैन किन मान्छेमा प्रेम हुन्छ, किन मान्छेले मान्छेसँग प्रेम गर्छ। तर नसोचेकै कल्पना समेत नगरेको सुषमालाई पाउँदा म साह्रै खुसी थिएँ, यति बिघ्न खुसी थिएँ। त्यो कुरा आज व्यक्त गर्छु म। हो, जति व्यक्त गरे पनि, जति सुनाए पनि मलाई सुन्ने झैँ लाग्छ, थोरै लाग्छ। यसरी सुषमालाई पाएर जति खुसी थिएँ त्यति नै चुनौती पनि थियो मेरो। एक म दलित परिवारको भने अर्को मैले पढेर केही गर्नु थियो। तर पनि दिनहरू अगाडि बढ्दै गए, हो बढ्दै गइरहेका थिए। म सुनाउँदैछु तपाईँलाई। विक्रम सम्वत 2060 सालमा मैले बीएम सके। आमा त्यतिखेर अचानक बिमारी हुनुभयो। यो कुराले म ज्यादै चिन्तित थिएँ। त्यही साल दाइले भारतमै विवाह गर्नुभयो। त्यही साल बुबा नेपाल आउनुभयो। 2 महिना बसेर भारत पुनः जानुभयो। म पनि कलेज बिदा पारेर बुबासँगै भारत गएँ। भारतका धेरै ठाउँमा घुम्न पाएँ मैले। विक्रम सम्वत 2062 सालमा बुबा पनि नेपाल आउनुभयो भने मैले पनि विक्रम सम्वत 2064 सालमा एमएससी सकेर त्यसपछि सुषमाकै आग्रहमा स्याङ्जा आएर बस्न थाले। सुषमा घरकी जेठी छोरी थिइन्। 4 बहिनी माथिको बुबा आमाको आय कम थियो, तर असाध्यै राम्रै सुषमाले सबैको मन जितेकी थिइन्। स्याङ्जा गएपछि सुषमा र मेरो भेटघाट बढ्दै गयो र हामीले धेरै निर्णय गर्यौं सुषमा र मैले।
हाम्रो प्रेमको बारे सबैले थाहा पाए। एक दिन गाउँलेहरूले मिटिङ बसेर मलाई एक फेर सम्झाउने बुझाउने, त्यो पनि नमाने भने धम्काउने सल्लाह भएछ। तर यो कुरा प्रतिवाद गर्दै एक दिन सुषमाले भनिन्, अच्युत, यदि यस्तो भयो भने हामी भाग्नुपर्छ, हामी कतै दूर बस्ती जानुपर्छ, सपनाको ठाउँ। त्यसपछि झन् सुषमाप्रतिको भरोसा जागेर आयो मप्रति। घरकी जेठी छोरी भएर होला व्यावहारिक पनि थिइन्। त्यसैले सुषमाप्रतिको मेरो भरोसा कुनै अल्लारे प्रेमको अवश थिएन। हो, अवश थियो। त्यो समय नै कति अचम्मको हुन्छ। यता सपारे उता बिग्रिन्छ अनि उता सपारे उता बिग्रिन्छ। कुरा विक्रम सम्वत 2064 सालको हो। म स्याङ्जाको एउटा ठाउँमा पढाउँथे। त्यति बेला मलाई खै के भयो भयो सुषमासँगै धेरै न भेट्ने मन लागिरहेको थियो। त्यति बेला सुषमा बिरामी भएर काठमाडौँ गएकी थिइन् बुबासँगै। धेरै फोन गरे सुषमालाई। उसको अनुपस्थितिमा मैले दिन, हप्ता, महिना, वर्ष यसरी परिणत हुँदै गए, तर उसको कुनै खबर पाइनँ मैले, कुनै अत्तो पत्तो पाइनँ। बुबासँगै हस्पिटल गएकी सुषमा एकाएक कता हराइन् थाहै थिएन। म के भनौँ, कहाँ जाउँ, कसरी कसलाई व्यक्त गरौँ? म छक्क परेँ एकाएक गायब भएको देख्दा। सुषमालाई सम्पर्क गर्न अनेक बहाना थाले मैले। मलाई सुषमाको मोबाइल बाहेक कुनै माध्यम थाहा थिएन। हो, त्यही मोबाइल पनि अफ भएपछि म छटपटिन थालेँ, म पागल हुन थालेँ। उनको मायाले मलाई यति बिघ्न तानिसकेको थियो कि आफ्नै आफैलाई सम्हाल्नै सकिनँ। जब उनी सम्पर्कविहीन भइन्, धेरै खोजेँ, अत्तोपत्तो छैन। मेरो मनमा विरोधका भाषणहरू हुर्किन थाले, शङ्काको भाषणहरू दौडिन थाले। गोधुली साँझमा देखिने रात र बादलका लोलाएर देखिने ती विघ्न सपनाहरू एकाएक कठिन हुन थाले। म तर्सन्छु आज पनि, म आज पनि भक्कानिन्छु। खाएका कुरा पनि नमिठो लाग्न थाल्यो, बोल्न पनि कसैसँग मन लाग्दैन थियो। यसरी मलाई एक पछि अर्को दिन कटाउन एकदमै गाह्रो भइरहेको थियो। समयले हामीलाई जिन्दगीमा आरोह अवरोह गर्ने क्रममा धेरै कुरा दिएको हुन्छ, तर मसँगबाट भने केही लिनुभन्दा अघि नै साराका सारा चिजहरू लिलामे हुँदै गइरहेका थिए। प्रकृतिले साराका सारा चिजहरू लुटिरहेका थिए मेरो आज। त्यो बेला पनि सम्झन्छु आमा पनि र आमाको पनि धेरै याद आउँछ मलाई। सँगै हिँडेका, सँगै बसेका, सँगै घुमेका ती दिनहरू लाग्छ साराका सारा केवल यादमै सीमित हुनेछ, केवल यादमै दौडिनेछ। जिन्दगीसँगै गुनासो त छैन हो, अरू किनै गर्न सकिन्छ र, बस केवल गुनासो। कुरा विक्रम सम्वत 2065 सालको हो, अझ भनौँ 9 गतेको। सुषमाको केही आफन्तहरू काम विशेषले स्याङ्जाबाट पोखरा हिँडेका थिए। अर्को दिन थाहा पाएँ कि सुषमाको विवाह तय भएको छ। हो, सुषमाले विवाह गर्दैछिन् अरे। काठमाडौँमा अचानक थाहा पाएँ उसको त विवाह भयो रे। सायद अभाव, धेरै पैसा कमाउन नसक्ने भएको हो या म दलित भएको हो। मलाई लाग्छ म गरिब छु, म दलित छु र उसलाई सबै कुराको परिपूर्ण गर्न सक्दिनँ, उसले भनेको जस्तो किनेर दिन सक्दिनँ, उसलाई भने जस्तो चिजहरू मैले खान दिन सक्दिनँ, भनेको जस्तो लगाउन दिन सक्दिनँ। सायद त्यही भएर होला मलाई अपुग, म अचम्म पर्थेँ, म अचम्मै थिएँ, मलाई अचम्म लाग्छ ती दिनहरू सम्झँदा। प्रेम के हो, माया के हो, स्नेह के हो, धोका के हो, छर्लङ्ग भयो। विवाह भएको थाहा हुँदा हुँदै पनि उसको यादमा, उसको आशामा रोइरहेँ, बस रोइरहेँ, हो केवल रोइरहेँ, हो रोइरहेँ। बुबा आमाले थाहा पाउनु भएछ एक दिन मेरो पीडा। आमाले भन्नुभयो, छोरा हामी दलित हौ, जति नै ठुलो ठुलो कुराहरू गरे पनि समाजबाट यस्तो कुराहरू हट्दैनन् छोरा, छाड्दे छोरा। आफूलाई इज्जतदार भन्नेहरू यस्ता गर्दा रहेछन्। विगत कल्पाउँदै गएँ म, रोइरहेँ उसको यादमा। मेरो रुदन परिवारले सुन्यो, साथीहरूले सुन्यो, टोल छर छिमेकले सुन्यो, तर सुषमाले सुनिनन्। दुःख यसैमा लाग्छ, किन यति विघ्न दुख्छ मन, किन यति विघ्न पीडा हुन्छ? यो समाज बिग्रिएको एउटा नाट्यशाला हो। कोही यो नाट्यशालालाई सङ्घर्षको मैदान भन्छन्, कोही कोही त यो नाट्यशालालाई घाम छाया पनि भन्छन्। यही दुई दिनको घाम छायाभित्र अनवरत रूपका पीडाहरू आरोह अवरोह गर्दै विभिन्न रूपमा बसेका मेरा दिलका वास्तविक कथा लेखिरहेको छु तपाईँलाई।
सुनाइरहेको छु। म तपाईँको आवाजसँग यति बेग्लिन नजिक छु। मलाई तपाईँको आवाज असाध्यै मनपर्छ। अझ भनौँ तपाईँको कार्यक्रम, तपाईँको त्यो बोल्ने शैलीले म कहिलेकाहीँ भकानिन्छु, डाको छोडेर रुन्छु, मन सम्हाल्न सक्दिनँ। दिन प्रतिदिन बित्दै गए, म झन् झन् सेलाउँदै गएँ, झन् झन् गल्दै गएँ। म किन यति धेरै रुन्छु? म सायद केटा मान्छे भएको कारणले डाको छोडेर रुन पनि सक्दिनथेँ, तर पनि उसको यादमा यति बिग्न रोएँ। जीवनमा त्यति रोदन कहिले पनि रोएको थिइनँ म। हो, म कहिले पनि रोएको थिइनँ। मलाई अझै पनि याद आउँछ त्यो दिन, अझै पनि सम्झना आउँछ त्यो पलहरू, सँगै हात समाएर हिँडेका त्यो ठाउँको, त्यो सहरको, त्यो गाउँहरूको। तर उसले सायद बिर्सिहोलिन्। कहिलेकाहीँ म यति धेरै सोध्छु, आफैले मलाई प्रेम प्रस्ताव गरे कि मेरी सुषमाले मलाई यति छिट्टै भुल्न सक्छिन्? अह, म सोच्न सक्दिनँ। सत्य तितो हुन्छ, सत्य त यही हो, उसले मलाई सहज रूपमा बिर्सी। बलेको आगो पो ताप्छन् यो साराका सारा दुनियाँ, निभेको आगो कसरी ताप्ने? म दुनियाँको सामु छर्लक्क रूपमा निभिएको थिएँ, स्पष्ट रूपमा म शून्य भएको थिएँ। हो, मसँग बस त्यो रापिलो आगमा केवल धुवा मात्र थियो, थोरै थोरै तातो मात्र थियो, तर म निभिसकेको थिएँ। उसलाई मैले धेरै मायाको भिख मागे तर पनि पाइनँ, किनकि उसले मलाई भुलिसकेकी थिइन्। कसरी मायाको भिख दिन्थिन्? समय कति चाँडै बितिसकेको छ। आज त्यो माघको पारिलो घाम हिजो जस्तो लाग्छ मलाई। छातीभरि पानीका फोका झैँ उठेका पीडाका घाउहरू अझै पनि उस्तै छन्। जिन्दगीको यो यात्रामा कति कठिन यात्राहरू पार गरे मैले। जिन्दगीको आरोह अवरोह धेरै गरे। कति बेग्लिन पीडा हुन्छ, कतिसम्म धोका यो जिन्दगीमा। जहिले पनि हार्दै गरे म। जित्नेहरू मात्र इतिहासमा पानामा त्यो शब्दहित रूपमा शब्द लेखिन्छ। यो संसारमा तपाईँले चालेका हरेक ती भावनाहरू मात्र लेखिन्छन् भन्ने छैन। हारेकाहरू पनि जसरी जिन्दगी वाचन गर्न सकिन्छ, साह्रै आनन्द आउँछ। हुन त म आज धेरै टाढा छु र पनि अनलाइन मार्फतबाटै भए पनि तपाईँको कार्यक्रम सुन्छु, हो सुनिरहेको हुनेछु। सुखपछि दुःख, दुःखपछि सुख भन्छन्, तर मेरो जिन्दगीमा सुख कहिले आएन। अहिले सुषमा कहाँ छिन्, कोसँग छिन् थाहा छैन। मान्छेबाट किन यति धेरै घात हुन्छ? मान्छेले मान्छेलाई किन यति धेरै मार्छ? राम्रो भन्नु सबैले राम्रो गरून्, उसको आँखामा कहिले पनि आँसु नआओस्, सधैँ सदैव हाँसिरहन्, सधैँ सदैव खुसी रहन्। म विश्वस्तताको भुमरीमा छु, तर पनि उसलाई सधैँ खुसी मात्रै पाओस्, खुसी मात्रै मिलोस्, उसको आँखामा कहिले पनि आँसु नआओस्। सोचे जस्तो रहेनछ जिन्दगी र भने जस्तो रहेनछ जिन्दगी। तर पनि उसलाई असीम यादहरू दिएर पनि उसलाई धेरै धेरै शुभकामना दिन्छु। उनले चालेका हरेक ती पाइलाहरू सफल रहोस्। मलाई त उसले बिर्सिसकेकी होलिन्, तर म नमरुन्जेलसम्म उसलाई बिर्सिन सक्दिनँ। उसको यादहरू मनमा अनवरत रूपमा जारी रहन्छन्। सोच्थे जीवन के हो, समय के हो, आज छर्लङ्ग भएको छु। तर सुषमा, तिमी जहाँ छौ, जसरी जोसँग छौ, जस्तो अवस्थामा छौ, मलाई थाहा छ तिमीले मलाई एक दिन न एक दिन याद गर्नेछौ। सबै कुरा पैसा मात्र होइन सुषमा। हो, जिउनको लागि पैसा चाहिन्छ, तर पैसा मात्र भएर हुँदैन। जीवन जिउनको लागि एउटा राम्रो असल मान्छे पनि चाहिन्छ। यो कुरा तिमीले बिर्स्यौ। र अन्त्यमा म के भन्छु भने, एक दिन तिमी जब पछुताउँछौ, जब मेरो यादमा रुन्छौ, धेरै भक्कानी रुन्छौ, त्यो दिन तिमीलाई थाहा हुन्छ पीडा के हो। जसको लागि तिमीले मलाई छोड्यौ, एक दिन तिमीलाई उसले पनि छोड्यो भने त्यो दिन तिमीलाई थाहा हुनेछ पीडा के हो, दुःख के हो। खुकुरीको चोट अचानलाई थाहा, अचानकको चोट खुकुरीलाई के थाहा र। हो सुषमा, जसको लागि तिमीले मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने त्यो दिन तिमीलाई बल्ल थाहा हुनेछ माया के हो, पीडा के हो। यी सब कुरा छोडिदिउँ। तर अन्त्यमा म के भन्छु भने, जहाँ जसरी जोसँग बसेकी छौ सधैँ सदैव हाँसी खुसी रहनु, स्वस्थ रहनु अनि व्यस्त रहनु। मेरो हृदयदेखि तिमीलाई यही धेरै धेरै शुभकामना। म दुखीले अरू के नै दिन सक्थे र, सायद तिमीले भने जस्तो माया दिन सकिन होला, त्यसैले टाढियौ। तिम्रो खुसी नै मेरो खुसी हो। बस म आज बिघ्न रोएको छु, बिघ्न तडपिएको छु, र पनि तिमी खुसी छौ, त्यसैमा म तिम्रो खुसीमा सामेल छु। बस सामेल छु, हो सामेल छु। रोइरहेको छु तर पनि तिम्रो खुसीसँगै बसिरहेको छु, बस बसिरहेको छु। यिनै मिठा भावना सँगसँगै आजको यो भावना यही समाप्त भएको जानकारी तपाईँ सम्पूर्णलाई गराउन चाहन्छु। रेडियो सफलता 103.4 मेगाहर्ज यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्जका सम्पूर्ण कार्यक्रमहरू www.radiosafalta.com लगन गरेर सुन्न सक्नुहुनेछ भने मोबाइलको एप्लिकेसन डाउनलोड गरेर पनि संसारभर सुन्न सक्नुहुनेछ। केही गीत केही अतीत तपाईँसँग पनि छ भने, तपाईँसँग पनि यस्तै भावना छन् भने, केही गीतसँग तपाईँको अतीत मिल्छ भने कृपया लेखी पठाउनुहोला। रेडियो सफलता 103.4 मेगाहर्ज मासबारको कार्यालयमा आएर तपाईँले छोड्न सक्नुहुनेछ। तपाईँको भावना लेखेर राख्नुभएको छ भने, यदि लेख्नु भएको छैन भने लेख्न मन लागेको छ भने पनि लेखी पठाउनुहोला। होइन, मेरो भावना तपाईँले नै लेखिदिनुहोस् भनेर भन्नुहुन्छ भने पनि मेरो फेसबुक आइडी rpsapkota10@yahoo.com तपाईँले सर्च गरेर त्यहाँ अफलाइन म्यासेज पठाउन सक्नुहुनेछ। म तपाईँको भावना लेख्नेछु, कोसिस गर्नेछु, जस्ताको तस्तै लेख्ने कोसिस गर्नेछु। सब प्रमाणसहित पठाउनुहोला, पक्कै पनि म तपाईँको भावनालाई लेख्नेछु। यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पुनः पनि हार्दिक आभार व्यक्त गर्दै अनि उच्च आभार व्यक्त गोविन्दलाई गर्दै आजको यो बसाइबाट प्रविधिबाट साथ दिनुहुने गोविन्द एमआरपी सापकोटा एकसाथ बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल सुखदमय रहोस्। शुभरात्रि। सपनामै बाँच्ने, सपनामै हाँस्ने अनि सपनामै मर्ने भइदिएको भए कति खुसी हुन्थ्यो होला यो जीवन। तर त्यही मिठो सपना पनि जब जिन्दगी तितो यथार्थमा उभिएर देख्नुपर्छ। हो, सपना देख्न त सजिलो छ, बस आँखा चिम्लिदिए पुग्छ, तर जिन्दगी त्यो सपनाले चल्दैन।